इलेक्ट्रोमेरिक इफेक्टमा के के हुन सक्छ भन्ने कुरा हो के। सबभन्दा पहिला यो इलेक्ट्रोमेरिक इफेक्टमा नामबाट हेरौँ। So this is temporary effect. नबोल्ने के तिमीहरू, त्यो केही नगर है, कसै कसैको गाई गुई नगर, नभए यो गाह्रो हुन्छ है मलाई फेरि पछि लाइभबाट त्यो गर्न। इलेक्ट्रोमेरिक इफेक्ट कुन इफेक्ट हो रे? At first tell me which effect is this? This is temporary effect. कुन इफेक्ट हो? This is temporary effect. के होला यो टेम्पोररी इफेक्ट भनेको? टेम्पोररी भनेको के हुन्छ? Not permanent, that is temporary effect. भन्न खोजेको अर्थ जबसम्म रिएजेन्ट आउँदैन तबसम्म यो इफेक्ट लागू हुँदैन। इक्जाम्पलको केसमा के थियो भने नि, यहाँ हामी सबसँग CH3Cl थियो। यो केसमा इन्डक्टिभ इफेक्ट कस्तो लाग्दै थियो? यहाँ रिएजेन्ट होस् नहोस् मतलब छ छैन? रिएजेन्ट होस् नहोस् कुनै मतलब थियो? बोल न बोल नानी बाबु, कुनै मतलब थिएन। यो केसमा हाम्रो के हुन्थ्यो? सीसँग सिएल छ, यो बोन्ड यता जान्थ्यो, टक्क यता जान्थ्यो, सीको माथि पोजिटिभ चार्ज र सिएलको माथि के हुन्थ्यो? नेगेटिभ चार्ज हुन्थ्यो। सो यो कुन इफेक्ट हुन्थ्यो? This is permanent effect. कुन इफेक्ट हुन्थ्यो बाबु? पर्मानेन्ट इफेक्ट हुन्थ्यो। तर इलेक्ट्रोमेरिक इफेक्टको केसमा कहाँ लागू हुन्छ यो? अनसेचुरेटेड कम्पाउन्डमा लागू हुन्छ। फर्स्ट पोइन्ट यहाँ लेख त, it is applicable in unsaturated compound. अनि अनसेचुरेटेड कम्पाउन्डहरू के के हुन सक्छ भन्ने हो के। सो बोल बोल नानी बाबु, अनसेचुरेटेड के के हुन सक्छ त? Unsaturated can be double bond, ठिक छ। त्यसपछि के हुन सक्छ? ट्रिपल बोन्ड हुन सक्छ। दुईटा कुरा बुझ्यौ, डबल बोन्ड ट्रिपल बोन्डलाई हामी के भन्छौँ? अनसेचुरेटेड। अब हेरौँ न डबल बोन्ड कहाँ हुन्छ, ट्रिपल बोन्ड कहाँ हुन्छ। त डबल बोन्ड कहाँ हुन सक्छ? सी डबल बोन्ड सी, ठिक छ। What is this? This is your alkene. के हो रे बाबु यसको नाम? अल्किन हुन सक्छ। त्यस्तै के हुन सक्छ? C triple bond C, that is के हुनुपर्छ? अल्काइन। अल्किनमा लाग्ने भयो, अल्काइनमा लाग्ने भयो। त्यस्तै C triple bond N, what is the name of this? This name is cyanide. Cyanide है, साइनाइडमा लाग्ने भयो। त्यस्तै एन ट्रिपल बोन्ड सी हुन सक्छ, एन ट्रिपल बोन्ड सी पनि हुन सक्छ। What is the name of this? This may be your isocyanide. के हुन सक्छ? आइसोसाइनाइड हुन सक्छ। त्यसपछि अब हेर न बाबु नानी, सबजनाले भन, सी डबल बोन्ड ओ हुन, what is the name of this compound? Carbonyl. के हुन्छ? बोल बोल के बाबु नानी, एकदम मजाले बोल्ने। What is the name of this? Name is carbonyl group. Carbonyl group यो कहाँ कहाँ हुने हो? यिनीहरू कम्पाउन्डमा हुने हो, ठिक छ। यिनीहरूको कम्पाउन्डको एउटा खासियत छ के खासियत छ? अनसेचुरेटेड छ, अनसेचुरेटेड छ, त्यसपछि टेम्पोररी इफेक्ट हो। सो टेम्पोररी इफेक्ट छ भने सुरुमा मैले यहाँ CH2 double bond CH2 सोधे, यसरी क्वेसन सोधे कि यसमा इलेक्ट्रोमेरिक इफेक्ट लाग्ने कि नलाग्ने। एट the first यसमा इलेक्ट्रोमेरिक इफेक्ट लाग्दैन until and unless there is the presence of reagent. यदि यो केसमा रिएजेन्ट ल्याएँ भने, मैले के ल्याएँ? रिएजेन्ट ल्याएँ, त्यसपछि मात्र के लाग्ने हो? टेम्पोररी इफेक्ट लाग्ने हो, which is your electromeric effect. के लाग्छ? इलेक्ट्रोमेरिक इफेक्ट लाग्छ। सो कन्डिसन थाहा छ बाबु नानी तिमीहरूलाई? कन्डिसन के हुनु पर्यो? एट फर्स्ट अनसेचुरेटेड हुनु पर्यो, त्यसपछि के हुनु पर्यो? त्योसँग रिएजेन्ट पनि हुनु पर्यो। के हुनु पर्यो अरे बाबु नानी? बोल न बोल, रिएजेन्ट पनि हुनु पर्यो। यो दुइटै कन्डिसन आयो भने मात्र के हुन सक्छ? इलेक्ट्रोमेरिक इफेक्ट लाग्छ। अब किन लाग्छ त्यसको कुरा हेर्ने है। जब तिमी रिएजेन्ट ल्यायो भने के कुरा थाहा पाउनुपर्छ? इन एभ्री अनसेचुरेटेड बोन्ड, सबै अनसेचुरेटेडमा के हुन्छ? सपोज इन केस यहाँ दुईटा बोन्ड छ भने एउटा के होला, अर्को के होला? बोलो बोलो, राम्ररी बोल्ने के। एउटा के हुन सक्छ, अर्को के हुन सक्छ? त इन एभ्री अनसेचुरेटेड बोन्ड, कुनै पनि बोन्डमा first bond may be sigma bond. कुन बोन्ड हुन्छ? सिग्मा। भने अर्को के हुन्छ? पाई। अर्को के हुन्छ अरे बाबु? पाई हुन्छ। यता हेर है, अब इक्जाम्पलको केसमा के छ? CH2 double bond CH2 छ। यहाँ मैले रिएजेन्ट ल्याएँ, रिएजेन्ट is there है। रिएजेन्ट आयो भने नानी बाबु यसमा माथिको के हुन सक्छ? सिग्मा। तलको के हुन सक्छ? पाई। अनि पाई बोन्डको क्यारेक्टर के छ? What is the character of pi bond? Pi बोन्डको character के हुन सक्छ? पाई बोन्ड can be के हुन सक्छ? Can be delocalized. के हुन सक्छ? डिलोकलाइज हुन सक्छ। के हुन सक्छ अरे बाबु? डिलोकलाइज हुन्छ। तर सिग्मा बोन्ड डिलोकलाइज हुन्छ? हुँदैन। सिग्मा बोन्ड के हुन सक्छ अरे बाबु? सिग्मा बोन्ड कहाँ जान्छ? डिस्प्लेसमेन्ट हुन्छ। याद गर है, यहाँबाट यो क्वेसन पनि इम्पोर्टेन्ट हो। सिग्मा बोन्ड के हुन्छ? Sigma bond is displaced. Sigma bond is displaced है, डिस्प्लेस मात्र हुन सक्छ। बट पाई बोन्ड के हुन्छ? डिलोकलाइज हुन्छ, ठिक छ। पाई बोन्ड कस्तो हो भने तुम नहीं त कोही और सही। कस्तो हो रे pi bond? Pi bond is like तुम नहीं त कोही और सही, तिमी छैन भने कोही आयो भने त्योसँग म जान सक्छु, त्यस्तो वाला बोन्ड is कुन बोन्ड अरे बाबु?
पाई बोन्ड हुन्छ। डिलोकलाइजको अर्थ के हुन्छ? यता हेर्ने है नानी बाबु, डिलोकलाइजको अर्थ पोजिसन चेन्ज गर्ने। के चेन्ज गर्ने? पोजिसन चेन्ज गर्ने। अब रिएजेन्ट आयो यहाँ, रिएजेन्ट आयो भने माथिवाला बोन्ड is के? Suppose this is your pi bond. Pi bond छ भने यो कहाँ कहाँ जान सक्छ? सपोज कि यो फर्स्ट कार्बन भयो, यो भनेको सेकेन्ड कार्बन भयो भने पोसिबिलिटी के छ? पहिलो पोसिबिलिटी हो कि यो यता जान सक्छ, सेकेन्ड कार्बनमा जान सक्छ। अल राइट, सेकेन्ड कार्बनमा गयो भने के होला? CH2 त टुए छ। बोन्ड जानुको अर्थ के हो? बोन्ड जानुको अर्थ के हो? इलेक्ट्रोन लिएर जानु हो। किनकि बोन्ड त के हो? केही होइन। बोन्ड भनेको त दुईटा इलेक्ट्रोन त हो नि। दुईटा इलेक्ट्रोनको कम्बिनेसन is bond हो। त्यो लिएर गयो भने अब हेर त, इलेक्ट्रोन जब उता लिएर गयो भने यसमा अब दुईटा बोन्डबाट कतिवटा बोन्ड मात्र भयो बाबु? बोल्ने के बोल्ने? दुईटा बोन्डबाट कतिवटा बोन्ड मात्र सीमित भयो? एउटा। एउटा भयो। अनि CH2 को माथि के भयो अब? यता त लिएर गयो नि, CH2 को माथि के भयो? माइनस भयो। अल राइट, बुझ्यौ? सो एउटा यो कन्डिसन भयो, it is the one condition. अर्को कन्डिसन के हुन सक्छ कि होइन, म उता किन सिफ्ट हुँ, मेरो मन, म यो कार्बन माथि सिफ्ट हुन्छु। अब कार्बन माइनस सेकेन्ड माथि सिफ्ट भयो, सेकेन्ड माथि सिफ्ट भयो भने के हुन सक्ला? CH2 को माथि के हुन्छ अब? फर्स्ट वाला माथि माइनस र यता के हुन्छ? CH2 को माथि के हुन सक्छ? प्लस। क्लियर भयो? दुइटै कुरा दुइटै पोसिबल छ कि छैन? फर्स्ट पोजिसनमा फर्स्ट नम्बरमा के छ? कार्बनको माथि पोजिटिभ चार्ज छ। सेकेन्ड पोजिसनमा कुन वालामा पोजिटिभ चार्ज छ? सेकेन्ड कार्बनको माथि पोजिटिभ चार्ज छ। Is this both is possible or not? Both possible भयो कि भएन? हो, this both is possible. तर के दुइटै बोथ बिना रिएजेन्टको प्रेजेन्समा पोसिबल छ त? बिना रिएजेन्टको प्रेजेन्समा पोसिबल छ? छैन। त्यही भएर यहाँबाट एउटा कुरा अझ बुझ्न सक्नुहुन्छ तपाईँहरू, यो कुन इफेक्ट हो रे बाबु? Tell me which effect is this? This is the temporary effect. भनेको जब तिमी रिएजेन्ट हटाउँछौ, रिएजेन्ट हटाउने बित्तिकै के हुन्छ? रिएजेन्ट हटाउने बित्तिकै, मैले अब रिएजेन्ट हटाइदिएँ, रिएजेन्ट हटाइसकेपछि यो फेरि कुन फर्ममा जान्छ? आफ्नो ओरिजिनल फर्ममा, CH2 double bond CH2 फर्ममा गइदिन्छ। त्यही भएर यसलाई कुन इफेक्ट भनेको बाबु? टेम्पोररी इफेक्ट। ठिक छ, क्लियर छ? सो यहाँबाट हेर है, अब यहाँबाट तिमीहरू आफै एन्सर गर्न सक्छौ। फर्स्ट पोइन्ट लेख त। फर्स्ट पोइन्ट is कुन effect is? This is temporary effect. First point is done. Second point भनेको कुन बोन्डको डिलोकलाइज हुँदैछ? कुन बोन्डको डिलोकलाइज और डिस्प्लेस कुन बोन्डको हुँदैछ? बोलो बोलो, अच्छा से बोल्ना। कुन बोन्डको डिलोकलाइज हुँदैछ? पाई बोन्ड। त कहाँ एक्ट हुन्छ? पाई बोन्डको। पाई बोन्डको केसमा के को प्रेजेन्समा? रिएजेन्टको प्रेजेन्समा। के को प्रेजेन्समा? रिएजेन्टको प्रेजेन्समा। This is all your electromeric effect. So electromeric effect हुनको लागि यो तिनवटा क्याटेगोरी छ। क्लियर? यतिसम्म बुझ्नुभयो कि बुझ्नु भएन? यतिसम्म बुझिसकेपछि एउटा पहिला फर्स्ट क्वेसन लेख्ने, which one of the following in which one of the following in which one of following electromeric effect is seen? Electromeric effect is seen. कुनमा electromeric effect is seen भनेर क्वेसन सोधे। अप्सन नम्बर 1 लेख्नु होला, aldehyde. Option number 1 is your aldehyde. Option number B is your alkene. कुन किन अरे नानी बाबु? अल्किन। अप्सन नम्बर सीमा के लेखिदिए भने मैले? Cyanide, cyanide. Option number डीमा इथर। अप्सन नम्बर डीमा इथर। अप्सन नम्बर ईमा all except ether, all except ether. ल, all of the above except ether. के होला एन्सर? Tell me. एकदम मजाले कन्सेप्चुअली क्वेसन छ है, तिमीहरूको सोधेको क्वेसन हो, कहिलेकाहीँ निट लेभलमा सोधिसकेको क्वेसन हो यो नानी बाबु। त्यही भएर तिमीहरूले यो कुरा जान्नुपर्छ है। बाबु बोलो बोलो, अच्छा से बोल्ला। के होला एन्सर? हो, त्यसमा केही गर्नु छ, केही गर्नु छैन। कार्बोनाइल ग्रुप छ, सी डबल बोन्ड हो, ओके सक्यो, यसमा सो हुन्छ। Alkane C double bond C हो, हुन्छ। Cyanide C triple bond C, ठिक छ। इथरको अर्थ के हुन्छ? आरओआर। यसमा डबल बोन्ड छ? छैन। त्यही भएर कुनमा सो हुन्छ? सबमा सो हुन्छ एक्सेप्ट इथर। सो फर्स्ट एउटा क्वेसनको एन्सर त तिमीहरूले थाहा पाइसक्यो। यसको एन्सर के हुन्छ? कुनमा सो हुँदैन रे? इथरमा सो हुँदैन। यो क्वेसन यस्तो तरिकाले पनि सोधिन सक्छ। अब सेकेन्ड पार्ट अफ क्वेसन के हुन सक्छ भने नि, इलेक्ट्रोमेरिक इफेक्ट छन त छ, पाई बोन्ड सिफ्टिङ त भइराखेको छ। त्यसो भए एउटा क्वेसन गरौँ न त। सपोज इन केस मेरो पाई बोन्ड भनेको CH3 CH double bond CH2 भयो, ठिक छ। ल यो भयो। यो केसमा मैले रिएजेन्ट ल्याइदिएँ। के ल्याउनु भयो सर भन्छौ भने बाबु नानी, I put reagent. Reagent बुझे भने मैले हेर है, नेमिङ गर्दैछु। This is the first carbon, this is the second carbon, this is कुन कार्बन बाबु? Third carbon. First carbon, second carbon, third carbon. अब यहाँ जुन दुईटा बोन्ड छ नि, त्यो दुईटा बोन्ड मध्ये फर्स्ट कुरा के हुन सक्छ? यो यता सिफ्ट हुन सक्छ। क्लियर? All right. अर्को कता सिफ्ट हुन सक्छ? अरेन्ज कलरको जस्तो यता सिफ्ट हुन सक्छ। दुईटा पोसिबिलिटी त छ नि। यो दुईटा बाहेक अन्त कतै सिफ्ट हुन सक्छ त यो पाइ बोन्ड? सक्दैन नि। कि एक कार्बन माथि जान्छ कि दुईटा कार्बन माथि हुन सक्छ। त फर्स्ट कन्डिसनमा एक कार्बन माथि है, वान कार्बन माथि गयो भने के होला भन्ने कन्डिसन हेर त बाबु नानी। यहाँ CH3 होला सर, त्यसपछि यहाँ के हुन्छ? CH को माथि पोजिटिभ चार्ज हुन्छ। अल राइट, बुझेछ? र यो यता सिफ्ट भयो भने यहाँ CH2 को माथि के हुन्छ? माइनस हुन्छ। This is the equation first, भनेको फर्स्ट कन्डिसन यो होला। अल राइट, यतिसम्म कसैले कुनै समस्या छ? छ भने भन है बाबु नानी, छ भने भन, टेल मी। छ भने बोल्ने, किनकि हामी एकदम क्लियर कट तरिकाले पढाउँछौ तिमीहरूलाई। ल सेकेन्ड क्वेसन हेर, सेकेन्ड वालामा के हुन सक्छ? सेकेन्ड वालामा के हुन सक्छ? CH3 त CH3 छ, यता CH को माथि के हुन सक्छ? माइनस हुन सक्छ। यता के हुन सक्छ? CH2 को माथि के हुन सक्छ बाबु? प्लस हुन सक्छ। This is the which condition? This is your condition number 2, that is second हो। हुन त दुइटै पोसिबल छ नि, यस अर नो, किनकि एकमा पनि जान सक्छ, दुईमा पनि जान सक्छ। अब कुनमा जान्छ त भन्ने कुरा हो कि प्रोडक्ट दुइटै फर्म हुन्छ। If reagent is present there, product will be both, दुइटै प्रोडक्ट is possible, but कुनमा बढी पोसिबल हुन्छ भन्ने कुरा हेर्ने कि त्यो कसरी हेर्ने? That is determined by inductive effect, जुन त हामी अलरेडी अगाडि पढिसकेको छ। That is determined by के अरे बाबु? इन्डक्टिभ इफेक्ट हो। इन्डक्टिभ इफेक्ट भनेको फेरि अब पर्मानेन्ट हो। के हो बाबु? पर्मानेन्ट हो। सो फर्स्ट वाला सिनारियो हेर न, यहाँ के छ? सेकेन्ड नम्बर कार्बन के छ? इलेक्ट्रोन रिच कि डेफिसिएन्ट? बोलो बोलो, अच्छा से बोलना। सेकेन्ड वाला कार्बन is electron rich कि electron deficient? Tell me.
Deficient.
Electron deficient. इलेक्ट्रोनको कमी छ? छ। त यो इलेक्ट्रोनको कमी छ भने यो कार्बन मान्दा यतातिर गइ जान्छ इलेक्ट्रोन का CH3बाट, मिथाइल ग्रुपबाट जान्छ कि जाँदैन? जान्छ, किनकि यो पोजिटिभ इन्डक्टिभ इफेक्ट हो। यस्तो इफेक्टलाई के भन्छ? जुन कार्बन मान्दा बाहिर गयो भने त्यस्तो इफेक्टलाई के भन्छौँ हामी? Which effect we call? Minus I or plus I? बोलो बोलो। This is the revision. Plus I. अनि प्लस I दियो भने यसमा इलेक्ट्रोनको कमी छ दुई नम्बर कार्बनलाई, यसलाई इलेक्ट्रोनको कमी छ, यताबाट इलेक्ट्रोन दियो भने यो स्टेबल भयो कि भएन? भयो। त फर्स्ट वाला प्रोडक्ट हेर, सेकेन्ड वाला कन्डिसनमा हेर न। सेकेन्ड वाला कन्डिसनमा CH3 group भनेको त दिने ग्रुप हो, यसमा अलरेडी नेगेटिभ चार्ज छ कि छैन? हो, अलरेडी नेगेटिभ चार्ज छ। र यसमा झन् मैले के दिँदैछु? नेगेटिभ चार्ज दिँदैछु, इलेक्ट्रोन दिँदैछु। नेगेटिभ चार्ज भनेको इलेक्ट्रोनको कम्बिनेसन त हो। यसमा झन् नेगेटिभ चार्ज दियो भने रिपल्सन हुन्छ कि एट्र्याक्सन हुन्छ? बोलो बोलो, रिपल्सन और एट्र्याक्सन? रिपल्सन भइदिन्छ। रिपल्सन भइदियो भने सेकेन्ड वाला is stable or not stable? Repulsion भयो भने त्यसलाई राम्रो मान्ने कि खराब मान्ने? Not stable. यसलाई के भन्ने? Not stable. त्यही भएर प्रोडक्ट के फर्म हुन्छ? फर्स्ट वाला प्रोडक्ट फर्म हुन्छ। This is stable. त्यही भएर कुन अनुसार हुन्छ अरे बाबु? फर्स्ट अनुसार जान्छ। This effect is जुन छ नि, यसलाई इलेक्ट्रोमेरिक इफेक्ट भन्छ, जुन केबाट गाइडेड भएको हुन्छ अरे बाबु? हाम्रो इन्डक्टिभ इफेक्टबाट गाइडेड भएको हुन्छ। So first point is stable, second point is not stable. यति बुझ्नुभयो भने भन, यति बुझे छैनौ भने पनि भन। Tell me, clear?
Clear.
ल त्यसो भए यो क्वेसनको एन्सर भन न। सपोज इन केस यसमा CH3 हुन सक्छ, CH double bond CH, अर्को CH2 CH3। Clear? रिएजेन्टको प्रेजेन्समा, के को प्रेजेन्समा रे? यहाँ रिएजेन्ट छ, यो नबिर्स। रिएजेन्ट छ भने कता कता सिफ्ट हुन सक्छ त्यति कुरा मात्र मलाई भनिदेऊ। 2 2 4, 2 1 3 1 4। ल बोलो बोलो, दुईटा पोसिबिलिटी छ। फर्स्ट पोसिबिलिटी बाबु टेल मी है बाबु, फर्स्ट पोसिबिलिटी के हुन सक्छ? यो यता सिफ्ट हुन सक्छ। क्लियर? फर्स्ट पोसिबिलिटी यता जान्छ। त्यता गयो भने के हुन्छ? What is the product or what is the intermediate भनेर भन है। CH3 होला, CH होला, ठिक छ। यसमा गयो भने पोजिटिभ चार्ज होला। यहाँ CH2 को माथि के होला? नेगेटिभ चार्ज होला। यहाँ के होला? CH2, यता के होला? CH3। Clear? यति यतातिर सिफ्ट भयो भने के फर्म होला? This is the equation first, यो फर्म होला। अल राइट, क्लियर छ यति? ल केही गरेर यो यतातिर सिफ्ट भइदियो। यतातिर सिफ्ट भयो भने अब के हुन्छ हेरौँ। CH3 CH के हुन सक्छ? माइनस, त्यसपछि के हुन सक्छ? CH को माथि पोजिटिभ, यता के हुन सक्छ? CH2, अर्को के हुन सक्छ? CH3। यही दुईटा पोसिबिलिटी छ कि छैन? टेल मी, यही दुईटा पोसिबिलिटी छ कि छैन? बोल न बोल।
हो। यो दुईटा पोसिबिलिटीमा अब कहिलेकाहीँ क्वेसन सोध्छ कि कुन स्टेबल हो, फर्स्ट वाला स्टेबल कि सेकेन्ड वाला स्टेबल। एकदम इम्पोर्टेन्ट हो कि क्वेसन सोध्छ, अहिले आउँछ कि यसको क्वेसनैको एन्सरै अहिले आउँछ बाबु, अहिले आउँछ कि यसको कुरा। भन कुन स्टेबल भयो? फर्स्ट वाला केसमा हेर त, फर्स्ट वाला केस के छ दाइ? यताबाट मैले के दिएँ? पोजिटिभ चार्ज, यताबाट पोजिटिभ I effect भयो, इन्डक्टिभ इफेक्ट। यताबाट पनि के दिइदियो? Inductive effect. यसले बढी इन्डक्टिभ इफेक्ट दियो भने नेगेटिभ चाहिँ नेगेटिभ चार्ज रिपल्सन गर्छ कि गर्दैन? गरिदिन्छ। सो यो स्टेबल भयो कि unstable? This will become unstable. यो के भइदिन्छ बाबु? अनस्टेबल। सेकेन्ड वाला केसमा हेर, यहाँ इलेक्ट्रोनको कमी छ, खाँचो छ। यताबाट के भयो? दिने ग्रुप भयो, अनि यताबाट पनि के भयो? अलिकति दिने ग्रुप भयो भने यो स्टेबल बन्छ कि बन्दैन? बन्छ। त सेकेन्ड नम्बरवाला के हुन्छ? स्टेबल हुन्छ। सो यो कसरी डिटरमाइन गर्ने कुन स्टेबल कुन not stable electromeric इफेक्टको केसमा? That is determined by inductive effect. यति कुरा मात्र भन्नु थियो मलाई। क्लियर? अब यतिसम्म clear or not clear? Clear छ भने क्लियर छ भन, छैन भने एकचोटि फेरि पढाउँछु बाबु, तर तिमीहरूले फिल गराएर बुझाएर भन्छु म। बोलो।
बुझेन दाइ यो कुरा।
एकचोटि फेरि गराइदिनु।
ल यता हेर, यहाँ CH2 को माथि नेगेटिभ चार्ज छ, यति बुझ्यो?
बुझ्यो।
यता CH3 CH2 छ भने मिथाइल ग्रुप छ भने यो के दिने ग्रुप हो? इलेक्ट्रोन दिने ग्रुप, इलेक्ट्रोन रिलिजिङ ग्रुप हो मिथाइल। इलेक्ट्रोन दिने ग्रुप भने यहाँबाट इलेक्ट्रोन दिन्छ?
दिन्छ।
यहाँ पनि नेगेटिभ, यहाँ पनि नेगेटिभ, रिपल गर्छ कि गर्दैन?
गर्छ, गर्छ।
गर्छ, ठिक छ। सेकेन्ड वाला कन्डिसन हेर त, यो CH3 कुन वाला ग्रुप हो? पोजिटिभ वाला कि नेगेटिभ वाला? पोजिटिभ हो। ए बाबु नबोल न। CH plus positive छ? बोलो बोलो।
हजुर भाइ।
पोजिटिभ छ भने इलेक्ट्रोनको कमी छ कि छैन यसलाई, यो मोलिक्युललाई?
छ।
र यो यताबाट CH3 वाला ग्रुपले तिमी इलेक्ट्रोन दियो भने यो खुसी हुन्छ कि हुँदैन?
हुन्छ।
भयो भने स्टेबल भयो कि भएन?
भयो।
भयो भनेको सेकेन्ड वाला स्टेबल, फर्स्ट वाला अनस्टेबल। यति मात्र भन्न खोजेको छु के बाबु, यति मात्र भन्नु, योभन्दा बढी केही बुझ्न नबुझ्ने।
बुझेँ भाइ, बुझेँ।
ल यति बुझिसकेपछि अब यसैमा बेस्ट भएको छ बाबु मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स, जुन तिमीहरू केमिकल रिएक्सन पढ्छ नि, मार्कोनिकप्स रिएक्सन र एन्टी मार्कोनिकप्स रिएक्सन वाला जुन क्वेसन पढ्छ नि, that is only based on this. यसरी हेर कसरी हुन्छ भनेर, CH3 CH double bond CH2, ठिक छ, क्लियर छ।
Peroxide effect.
यो केसमा मैले रिएजेन्ट के राखिदिएँ? HBr राखिदिएँ, HBr, ठिक छ, HBr राखिदिएँ। यता हेर्नु, HBr को प्रेजेन्समा, ल एकदम हेर माझमा, यो के हो? पहिला HBr को प्रेजेन्समा यो के छ? रेस्ट्रिक्टेड एटम छ भनेको यो कुन इफेक्ट सो गर्छ? इलेक्ट्रोमेरिक इफेक्ट सो गर्छ। अब गर्छ। कन्डिसन हेर, फर्स्ट कन्डिसनमा कता हुन सक्छ? CH3 CH को माथि के पोजिटिभ, अर्को के हुन सक्छ? CH2 को माथि negative. This is the first. Second वालामा के हुन सक्छ? CH3 CH को माथि के हुन सक्छ अरे बाबु? नेगेटिभ, CH2 को माथि के हुन सक्छ? पोजिटिभ। क्लियर? दुईटा कुरा छ। अल राइट, यहाँबाट के आउँछ बाबु? यहाँबाट केही आउँदैन। यो भयो भने के हुन सक्छ? H plus र Br minus आउँछ। अल राइट, H plus र Br minus आउँछ। क्लियर छ यति कुरा? क्लियर? बोलो बोलो।
क्लियर।
Yes, sir.
दुईटा फर्म हुन्छ। अब हेर त, H plus जुन छ, H plus कहाँ गएर एट्याक हान्छ? H plus आफैमा के छ? इलेक्ट्रोन रिच कि इलेक्ट्रोन डेफिसिएन्ट?
Deficient.
डेफिसिएन्ट भने यो कहाँ गएर एट्याक हान्छ? इलेक्ट्रोन रिचमा।
Negative part.
यहाँ नेगेटिभमा गएर एट्याक हान्यो। Br माइनसले कहाँ एट्याक हान्छ? CH प्लसमा Attack हान्छ।
Positive.
हो त यहाँ भयो भने एउटा प्रोडक्ट यसको के पोसिबल छ? CH3 CH Br, त्यसपछि के हुन सक्छ? CH3। Clear? एउटा यो पोसिबल छ। अर्को के पोसिबल छ? अर्को टेल मी, अर्को पोसिबल के छ भने यहाँ पोजिटिभ छ भने यो बेलामा के आउँछ? यहाँ पोजिटिभ छ भने यो बेलामा नेगेटिभ वाला आउँछ। सो यहाँ वाला नेगेटिभ वाला आयो भने यसको सेकेन्ड वाला इक्वेसनमा के पोसिबल छ हेर, CH3 CH2 र अर्को के हुन सक्छ? CH2Br। यही दुईटा पोसिबल छ कि छैन? बोलो बोलो। 2 bromo methane propane, 2 bromo propane possible छ। अर्को के हुन सक्छ? Methane ethane propane.
One Bromo.
N bromo propane possible, दुइटै पोसिबल छ। यस अर नो? दुइटै पोसिबल छ।
Yes, sir.
दुइटै पोसिबल छ भने तिमीहरू पढ्ने बेलामा के पढेको छ थाहा छ बाबु तिमीहरूलाई? पढ्ने बेलामा तिमीहरू मात्र के पढेछौ? मार्कोनिकफ्समा के पढेको छौ? Electropositive part goes to the carbon containing more number of hydrogen, यही पढेको होइन? Electropositive part goes to carbon containing more number of hydrogen, electronegative part goes to the carbon containing less number of hydrogen, यही पढेको हो मार्कोनिकफ्समा।
Yes, sir.
Yes or no?
Yes, sir.
अनि एन्टी मार्कोनिकफ्समा के पढेको छ? जस्ट अपोजिट पढेको छ।
Opposite.
Electronegative वाला इलेक्ट्रोनेगेटिभमा जान्छ हो। सो यो दुइटै के को इक्वेसन भयो? फर्स्ट वाला मार्कोनिकफ्स, सेकेन्ड वाला के भयो? एन्टी मार्कोनिकफ्स भयो तिमीहरूको हिसाबमा। तर किन भयो थाहा छ बाबु? इलेक्ट्रोमेरिक इफेक्टको आधारमा भयो। फर्स्ट वाला र सेकेन्ड वालामा हेर त, साउन्ड लो एन्ड डिस्टर्ब भयो दाइ। ओके बाबु, केही कुरा घोक्न दिँदिनँ के म तिमीहरूलाई, यति त ट्रस्ट गर। त फर्स्ट वाला र सेकेन्ड वाला इक्वेसनमा हेर है, फर्स्ट वाला र सेकेन्ड वालामा कुन स्टेबल छ? CH3 CH को माथि पोजिटिभ अनि यहाँ CH2 minus, this is the first रिएजेन्टको आधारमा। सेकेन्ड भनेको CH3 CH को माथि माइनस, यता के छ? CH2 plus. कुन स्टेबल छ? बोलो बोलो, फर्स्ट र सेकेन्ड वालामा कुन स्टेबल छ? Tell me.
First. First.
First वाला। सबजनाले क्लियर छौ किन फर्स्ट वाला is more stable भनेर?
प्लस I CH3 ग्रुपले इलेक्ट्रोन दिन्छ कार्बोकेटायनलाई बिचको।
सबले बोल्ने, सबले बोल्ने है, एभ्रीबडी प्लिज स्पिक अप। यहाँ के छ? CH3 छ, यहाँबाट दियो भने नेगेटिभ छ, पोजिटिभ, स्टेबल। This is के भयो? स्टेबल। स्टेबल भयो भने यसको एक्ट गर्ने के हो? नेगेटिभ। CH2 मा के गएर एक्ट गर्दैछ बाबु? CH2 मा BH plus, त यहाँ H plus राख्यो भने CH3 form हुन्छ? टेल मी, CH3 form हुन्छ?
Yes, sir.
यहाँ के फर्म हुन्छ? CHBr। त्यही भएर बाबु मार्कोनिकफ्स रुलमा के फर्म भइराखेको हुन्छ? 2 bromo is more stable compound than 1 bromo. मार्कोनिकफ्समा दुइटै फर्म हुने हो बाबु, फर्म हुने दुइटै हो, तर मेजर कुन भयो? This is the major product and this is के अरे बाबु? यो केसमा आयो भने यहाँ CH2 CH2 Br, this is the minor.
Minor.
किन मेजर माइनर भनेको हो बोलो? किन मेजर माइनर भनेको हो? किनकि यिनीहरूको इन्टरमिडिएट के भयो? इन्टरमिडिएट जुन मेजर छ त्यो मेजरको हुन्छ, किनकि तिनीहरूको इन्टरमिडिएट स्टेबलको कुरा हो। के को कुरा रे बाबु? इन्टरमिडिएट स्टेबलको कुरा। त्यही भएर मार्कोनिकफ्सको केसमा हामी एउटा रुल बनाइदिन्छौँ, electropositive part goes to the carbon containing more number of hydrogen र electronegative part goes to the carbon containing less number of hydrogen. यहाँ हेर, यसमा हाइड्रोजन बढी छ कि छैन? CH2 मा छ, त्यही भएर इलेक्ट्रोपोजिटिभ पार्ट यहाँ गयो, इलेक्ट्रोनेगेटिभ पार्ट कहाँ गयो रे? Carbon containing less number of hydrogen CH मा गयो। यो रुल होइन, this is के अरे बाबु? कन्सेप्ट। त के को आधारमा बेस भएको छ? अब हामी क्वेसन सोध्छौँ, Markovnikov's rule is based on, ले क्वेसन लेख बाबु, Markovnikov's rule is based on, rule is based on भनेर क्वेसन सोध्छौँ। बेस्ड अन अप्सन नम्बर 1, ठिक छ, plus E, option number B minus E, option number C minus I, option number D plus I. यस्तो क्वेसन सोधिदिन्छौँ के हामी, यस्तो क्वेसन सोध्छौँ अनि विद्यार्थीहरूले भन्छ ए मास्टरले के पढायो, अनि हामी भन्छौँ ए मूर्ख बालक तिमीहरूले के पढ्यौ। सो यो क्वेसन सोधियो भने अब कसले एन्सर भन्छ यसको बोलो? यो क्वेसन भनिसकेपछि यहाँ एउटा कन्सेप्ट छ, यता हेर बाबु, Plus I, मूर्ख बालक कहाँ प्लस I के?
Plus I. Plus I.
यहाँ सुरुमा पहिला त यो हुनु पर्यो नि, CH3 CH double bond CH2 shift हुनु पर्यो नि। सिफ्ट हुने बित्तिकै कुन इफेक्ट भयो? इलेक्ट्रोमेरिक भयो नि एट फर्स्ट। कुन इफेक्ट भयो रे बाबु? इलेक्ट्रोमेरिक। त इलेक्ट्रोमेरिक भयो भने अब दुईटा हुन सक्छ, कि प्लस ई कि माइनस ई। बुझेको बुझेन? फर्स्टमा त इलेक्ट्रोमेरिक हुनु पर्यो नि, कन्डिसन फुलफिल छ कि छैन? छ। रिएजेन्टको प्रेजेन्समा सिफ्ट भएको हो नि, यस अर नो? मात्र यत्तिकै भइदिएको भए मात्र प्लस I हुन्थ्यो, यहाँ रिएजेन्टको प्रेजेन्समा सिफ्ट भएको नि, फर्स्टमा त सिफ्ट भएको हो। सिफ्ट हुने बित्तिकै कुन इफेक्ट भइदियो? बोलो बोलो, which effect is this when you are shifting something? कुन इफेक्ट बोल न?
Minus I effect.
Electromeric.
Electromeric भएन, यहाँ सिफ्ट भएर यो फर्स्ट कन्डिसन इलेक्ट्रोमेरिकको मिल भयो, अनसेचुरेटेड छ, रिएजेन्ट छ अनि सिफ्टिङ भयो। Which effect is this? Electromeric effect. अब इलेक्ट्रोमेरिक इफेक्ट पनि दुईटा छ, प्लस ई र माइनस ई। त प्लस ई भनेको जतातिर सिफ्ट भयो, के भयो अरे बाबु नानी? जतातिर सिफ्ट भयो उतैतिर रिएजेन्ट एक्ट गर्यो के। सिफ्ट यतातिर भयो, रिएजेन्ट पनि के आएर एक्ट गर्यो? यतैतिर एक्ट गर्दैछ, ठिक छ। सो यसलाई हामी के भन्छौँ? प्लस ई इफेक्ट। जुनमा रिएजेन्ट सिफ्ट भयो नि, जहाँ इलेक्ट्रोन सिफ्ट भयो, जहाँ पाई बोन्ड सिफ्ट भयो, त्यहाँ एक्ट गर्नुलाई के भन्ने हामी? प्लस ई कि माइनस ई? बोल, प्लस ई कि माइनस ई? बोल न बाबु हो, किन नबोलेको?
Minus E.
त्यसलाई प्लस ई भन्ने कि माइनस ई भन्ने? प्लस ई भन्ने। So this is the example of Markovnikov's is example of effect. Clear? इक्जाम्पलको केसमा CH2 CH3 CH double bond CH2 छ, त्यहाँ सिफ्ट यहाँ भयो माइनस, यहाँ भयो प्लस, यहाँ HBr छ, HBr H plus Br minus, त BR minus कता गइदिन्छ? यता, H plus यता भयो। जता जता सिफ्ट भएको छ नि माइनस प्लस, त्यतै त्यतै आएर रिएजेन्ट एक्ट गर्यो कि गरेन? गर्यो। त यस्तो इफेक्टको नाम हो plus E effect. So Markovnikov's rule is based on कुन इफेक्ट भयो बाबु? Which effect? Plus कुन इफेक्ट?
इलेक्ट्रोमेरिक।
ल, एउटा क्वेसन सी फिक्स सक्यो, तिमीहरूले बुझ्यौ। अब हेर, सेकेन्ड कुरा के हुन सक्छ, एउटा इक्जाम्पल दिएर भन्छु। क्लियर? रिएक्सन घोकाए कि बुझाए? रिएक्सनको सर्जरी भयो नि? बोल न, बोल नानी बाबुहरू।
भयो दाइ, भयो।
रिएक्सन। ल, सेकेन्ड कुरा हेर, यदि suppose in case C double O हुन सक्छ कुनै कम्पाउन्डमा, के हुन सक्ला? सी डबल बोन्ड ओ हुन सक्ला। मैले आर राखिदिएँ, आर भनेको मिथाइल ग्रुप भयो, ठिक छ। यहाँ मैले के राखिदिएँ? एच राखिदिएँ, आर राखिदिएँ, सपोज इन केस एच लेखिदिएँ वा आर लेखिदिएँ, यस्तो कन्डिसन आयो। त यो कन्डिसनमा पहिला रिएजेन्ट ल्याएँ मैले, यहाँ रिएजेन्ट राखेँ भने पहिला यसमा इलेक्ट्रोमेरिक इफेक्ट लाग्ने कि नलाग्ने बोलो? Electromeric effect is possible or not possible? Tell me.
Possible.
लाग्ने। इलेक्ट्रोमेरिक इफेक्ट लगाइदिएँ। दुईटा तरिका हुन सक्छ के। फर्स्ट तरिका के हुन सक्छ? मूर्ख बालक बालिकाहरू, यो सक्या एकछिन है। ल, फर्स्ट इफेक्ट के हुन सक्छ? यता हेर, आर भयो, सी भयो, डबल बोन्ड ओ भयो, यहाँ के भयो? एच भयो। फर्स्ट कुरा के हुन सक्छ? यहाँ रिएजेन्ट ल्याएँ मैले, मेरो reagent is Grignard reagent. Suppose in case CH3MgBr reagent त हो, this is reagent. रिएजेन्टको प्रेजेन्समा मैले तिनवटा कुरा भनेको छु, अनसेचुरेटेड छ, रिएजेन्ट छ र सिफ्टिङ हुनु पर्यो। फर्स्टमा यता सिफ्ट हुन्छ, फर्स्ट कुरा। त्यता सिफ्ट भयो भने आरको माथि के प्रड्युस भयो? आर सी ओ को माथि नेगेटिभ अनि सी को माथि के? पोजिटिभ चार्ज, यता के हुन सक्छ? एच। ठिक छ, एउटा कन्डिसन is this हो। सेकेन्ड कन्डिसन is यो मलाई उता सिफ्ट मन लागेन, म कार्बनकै माथि सिफ्ट गर्छु भन्छ। सेकेन्ड कन्डिसन is are C को माथि नेगेटिभ अनि ओ को माथि पोजिटिभ अनि यहाँ भयो एच। यो दुईटा पोसिबल छ कि छैन बोलो? फर्स्ट र second is possible or not? Tell me.
Possible छ।
दुइटै पोसिबल छ हो, तर कुनमा जान्छ त्यो कुरा यसरी थाहा हुन्छ के। यहाँ पोजिटिभ चार्ज छ, यो दिने ग्रुप भयो भने this is stable, this is के भयो? स्टेबल। अनि यहाँ नेगेटिभ चार्ज छ, यहाँबाट आरबाट जन के दिदियो? नेगेटिभ दिदियो भने दुइटै नेगेटिभ नेगेटिभ त रिपेल गरिदिन्छ नि। रिपेल भएको कारणले गर्दा this is के बिकम our unstable, यो के भइदिन्छ? अनस्टेबल। त्यही भएर सिफ्टिङ कुन अनुसार हुन्छ? फर्स्ट अनुसार हुन्छ। क्लियर? सिफ्टिङ कुन अनुसार हुन्छ? फर्स्ट अनुसार। सो अब हेर, फर्स्ट अनुसार सिफ्टिङ भयो भने आर सी ओ को माथि नेगेटिभ चार्ज, तल के छ? यहाँ एच छ, सी को माथि के छ? Positive charge. All right, right. अब हेर्ने है बाबु, अब तिमीसँग रिएजेन्ट के छ? CH3MgBr। त यो एमजिबिआरमा पोजिटिभ, CH3मा नेगेटिभ आयो कि आएन? CH3मा के आयो? नेगेटिभ आयो। सो कहाँ गएर एट्याक हान्छ? हान्छ, कहाँ? सीको माथि, सीको कता? पोजिटिभको तल हान्छ हो। फर्स्टवाला केसमा हेर्नु, फर्स्टवाला केसमा कहाँ हान्दै थियो अरे बाबु? नेगेटिभवाला हान्दै थियो। डेभलप कहाँ भएको हो चार्ज? ओ माइनसमा भएको, तर एट्याक कहाँ हान्दैछ? सी प्लसवालामा एट्याक हान्दैछ। तर पहिलोवाला कन्डिसनमा के हुन्थ्यो हाम्रो? CH3, CH माथिको प्लस, यहाँ CH2 को माथि माइनस, माइनसमा पहिलो एट्याक हान्थ्यो कसले अरे बाबु? ब्रोमिनले हान्थ्यो, भनेको एचले हान्थ्यो। माइनस माथि एट्याक हान्थ्यो है फर्स्टवाला कन्डिसनमा प्लस ई वाला इफेक्टमा। तर माइनस ई वाला इफेक्टमा के हुँदैछ? कहाँ हान्दैछ? प्लसवालामा हान्दैछ।
So this is an example of के? This is an example of plus E or minus E? बोल, के को इक्जाम्पल भयो अब? प्लस ई को कि माइनस ई को? बोल न, बोल। ए बाबु, बोल न, के किन नबोलेको?
प्लस ई दाइ।
बुझेन? कसरी प्लस ई भयो नानी?
भने प्लस।
CH2 भयो। यो केसमा के हुँदै थियो? यहाँ नेगेटिभ थियो, यहाँ पोजिटिभ थियो। मैले निकालिदिएँ। यसरी निकाल्ने बेलामा सिएचको माथि यहाँ पोजिटिभ CH2 हुँदै थियो। यहाँ मेरो एच प्लस र बिआर माइनस आउँथ्यो। फर्स्ट एट्याक कसको हुन्थ्यो? यसको। कहाँ? माइनसवालामा हुन्थ्यो, ठिक छ। त्यसपछि ब्रोमिन कहाँ गर्ने एक्ट गर्थ्यो? सिएच प्लसवालामा हो। अनि यो इक्वेसनमा हेर त, फर्स्ट एट्याक कहाँ आउँदैछ? पोजिटिभमा कि नेगेटिभमा? बोल। फर्स्ट एट्याक कहाँ आउँदैछ? सीको माथि पोजिटिभ छ नि, पोजिटिभमा आउँदैछ नि यो इफेक्ट। त्यही भएर this is an example of के? Minus E effect. This is an example of के भयो? Plus E effect. So यो क्वेसन पनि सोध्छ। अल्डिहाइडसँग रिएक्सन गर्नु in presence of HCN, CH3 MgBr, NaHSO3, सबै के को इक्जाम्पल हो? प्लस इको कि माइनस इको? बोल, के को इक्जाम्पल भयो बाबु? यो बुझ्यो प्लस ई माइनस ई वाला कि बुझेन?
बुझेन दाइ।
यता हेर, CH3 CH double bond CH2, यहाँ एचबिआर छ भने एच प्लस बिआर माइनस लेखिदिएँ। यतिसम्म बुझेछ तिमीहरू? यहाँ नेगेटिभ भयो, यहाँ पोजिटिभ भयो, यतिसम्म क्लियर छ? सिएचको माथि अनि CH2 को माथि, यतिसम्म बुझेको छ?
बुझेछु।
ल, यो केसमा फर्स्ट एट्याक कसले गर्छ? सिएच यतलाई एच प्लसले हान्छ, माइनसलाई एट्याक हानिरहेछ क्या फर्स्टमा। माइनसले एट्याक हान्यो भने this is plus E, ठिक छ। यो केसमा हेर, आर छ, सी छ, ओ को माथि नेगेटिभ छ, यहाँ पोजिटिभ छ, यहाँ एच छ। यो केसमा यसमा मैले सपोज इन केस एचसिएन राखेँ, एच प्लस सिएन माइनस, ठिक छ, एच प्लस र सिएन माइनस राखेँ, क्लियर? एकदम राम्ररी हेर्नु है, एकदम राम्ररी हेर्नु। सिएन माइनसले सुरु प्रथममा कहाँ आएर एट्याक हान्छ? सी प्लसको माथि। कहाँ हान्छ रे? सी प्लसको माथि। अथवा यसको साटामा मैले CH3 minus MgBr plus पनि हुन सक्छ नि ग्रिग्नार्ड रिएजेन्टको केसमा। यहाँ एट्याक कहाँ हानिरहेछ? पोजिटिभ वाला साइडमा कि नेगेटिभ वाला साइडमा? बोल।
पोजिटिभ।
पोजिटिभ। अनि फर्स्ट वालामा एट्याक कहाँ हान्यो?
नेगेटिभ होला।
नेगेटिभ वाला। नेगेटिभ वालामा इफेक्ट हान्यो भने त्यसलाई प्लस ई भन्ने, पोजिटिभ वालामा आयो भने त्यसलाई के भन्ने? Minus E. Clear? यति मात्र कुरा बुझ्नु छ। सो अल्डिहाइडको केसमा कहाँ भयो रे बाबु?
बुझ्छु।
नेगेटिभमा हाल्यो। यसको साटामा मैले NaHSO3 राखे पनि कहाँ हुन्छ? अल्डिहाइडको केस हो नि, नेगेटिभै हुन्छ। सो क्वेसन के याद गर आजदेखि, aldehyde reaction of aldehyde with HCN is option number A plus C, option number B minus E, option number C plus I, option number D minus I. के होला एन्सर? बोलो, के होला?
Minus E.
यहाँ हेर, सक्यो।
Minus E.
यति मात्र बुझाउनु थियो मलाई, योभन्दा बढी केही बुझाउनु नै थिएन। सो आजदेखि के कुरा याद गर, इलेक्ट्रोमेरिक इफेक्ट कहाँ हुन्छ? अनसेचुरेटेडमा हुन्छ। यो टेम्पोररी इफेक्ट हो, रिएजेन्टको आधारमा हुन्छ है। त्यसपछि एउटा यसमा प्लस ई हुन्छ र माइनस ई हुन्छ। मार्कोनिकप्सवाला गयो भने that is plus E, र बाँकीको रेस्ट अल्डिहाइडवाला भयो भने that is के? माइनस ई, ठिक छ। यति कुरा याद गर। सबभन्दा स्ट्रङ्गेस्ट भनेको पहिला सुरुमा इन्डक्टिभ पढ्यो नि, इन्डक्टिभभन्दा स्ट्रङ्गेस्ट के हुन्छ? इलेक्ट्रोमेरिक हुन्छ। यति याद गर, इलेक्ट्रोमेरिक। यदि एउटै कम्पाउन्डमा दुइटै लागिराखेको छ भने के को प्रायोरिटी दिने रे? इलेक्ट्रोमेरिकलाई प्रायोरिटी दिने, किनकि electromeric effect is stronger than inductive effect. बुझ्यौ बाबु? अब बुझेको होला नि। CH3 CH plus अनि CH2 minus छ भने यो बेला त यहाँ त इन्डक्टिभ पनि लाग्दै थियो नि, ठिक छ।
इन्डक्टिभ पनि लाग्दैछ, तर यसको एन्सर लेख्यौँ हामी? लेखेनौँ। किन थाहा छ? किनकि इन्डक्टिभ इफेक्ट भन्दा स्ट्रङ्गर के हुन्छ? इलेक्ट्रोमेरिक हुन्छ। इलेक्ट्रोमेरिक भन्दा स्ट्रङ्गर के हुन्छ थाहा छ बाबु तिमीहरूलाई? हाइपर कन्जुगेसन हुन्छ। र हाइपर कन्जुगेसन भन्दा स्ट्रङ्गर के हुन्छ? मेजोमेरिक हुन्छ वा रेजोनेन्स हुन्छ। त्यसरी पढ्दै जान्छौँ के, एउटै मलिकुलमा दुइटै लाग्न सक्छ। बुझ्यौ कुरा कि बुझेनौ? क्लियर छ?
क्लियर छ।
सबजनालाई क्लियर छ? बोल।
Yes sir.
बोल न बोल। ए बाबु नानी, सबजनाले बोल्ने के?
क्लियर छ दाइ।
क्लियर।
ल, कसैले केही सोध्नु पर्ने छ भने सोध है। Tell me if you don't know anything, ask me. Richa, Richa नानी, तिमी बुझ्यौ कि बुझेन?
बुझेँ सर।
ल ठिक छ। रस्सी, रस्सीको छ यो रस्सी, शोभा शर्मा, सुमित यादव, सबजनाले भन्ने है। त्यसो भए कुनै क्वेसन सोद्धा त्यसको एन्सर आउँछ? आउने कि नआउने? ल त्यसो भए यहाँ हेर, CH3 CH double bond CH CH2 CH3, यसको रिएक्सन गराइदिएँ मैले एचबिआरसँग। ल यसको प्रोडक्ट के फर्म हुन्छ? ल अप्सन नम्बर 1, एकदम राम्ररी है, एकदम राम्ररी पढ्नु होला, एकदम राम्ररी विथ कन्सेप्चुअल कुरा है। ल फर्स्ट प्रोडक्ट यसको हेर है, मैले लेख्दैछु। यसको मोस्ट इम्पोर्टेन्ट प्रोडक्ट के होला है? CH3 CH2 CHBr CH2 CH3, first एउटा यो फर्म भयो। सेकेन्ड भनेको CH3 CH Br CH2 CH2 CH3। ल which one is the product form? First वाला कि सेकेन्ड वाला? यति बुझेछु भने म बुझ्छु कि तिमीहरूले पढेको। Which one is the product form? First वाला कि सेकेन्ड वाला?
फर्स्ट।
सबले भन्ने, सबले टेल मी सबजना। शोभा शर्माले भन्छ मलाई यसको एन्सर। रिचा तिमीले पनि भन्छौ।
फर्स्ट नै हुन्छ, किनकि त्यसमा
सेकेन्ड किन भएन?
यसमा चाहिँ यहाँ नेगेटिभ आयो नि, त्यो 3 CH3 को नजिकको छ, त्यही भएर।
ल ल रिचा, रिचा तिमी भन, which one is the product form? यसमा केही होइन, यस्तो क्वेसन सोध्यो भने सर्टकट तरिका याद गर्नु। सरले के भनेको छ, एकचोटि यहाँ माइनस यहाँ प्लस, प्लस आयो भने यसमा के आउँछ? इलेक्ट्रोपोजिटिभ यच। यसमा के आउन सक्छ? यता हेर है, यसमा बिआर आउँछ, यहाँ यच आउँछ। एउटा यो पोसिबल। त which one is possible? यताबाट पोजिटिभ छ, यताबाट कम छ, यताबाट possible. So first is the product form. Answer के हुनुपर्छ? फर्स्ट हुनुपर्छ। किन फर्स्ट भयो, कसरी थाहा पायो बाबु तिमीहरूलाई? How do you know this? बोलो। We know this
इन्टरमिडिएटको स्टेबिलिटीले।
Electromeric effect. Electromeric इफेक्टको कारण थाहा पायो हामीले। सो यस्तो यस्तो क्वेसन तिमीहरूले यदि पढेको छैन भने थाहा हुँदैन। कलेजमा मात्र पढाइदिन्छ है, this is the major product, this is the minor product, तर किन फर्म भयो त्यो हामी पढाउने जिम्मा कसको? हाम्रो जिएससीको। यति कुरा बुझिदिनु पर्यो। ल त्यसो भए यसको प्रोडक्ट के फर्म हुन्छ? CH2 double bond CH2 HBr। ल first number CHBr CH3, second number CH3 CHBr। ल which one is the product form? First वाला कि सेकेन्ड वाला?
सेमै हो।
दुइटै उही नै हो।
सेमै हो नि? हो। किन सेम भयो केसमा थाहा छ?
सिमेट्रिकल
किनकि यो सिमेट्रिकल, this is के सिमेट्रिकल हो, this is symmetrical. यही कुरा पढाउँछ इन सिमेट्रिकल अल्केन। लेखाउने बेला मार्कोनिकप्स के लगाउँछ? If unsymmetrical अल्किनमा अनसिमेट्रिकल रिएजेन्ट युज गरेर पछि मात्र आउँछ भनिरहेको हुन्छ नि बुकहरूमा। किन भनेको हो त्यस्तो? इलेक्ट्रोमेरिक इफेक्टको कारण भनेको हो। आजलाई यति गर्दा हुन्छ। कसैले कुनै समस्या छ?